मैले यहाँ राख्न जाँदैछु 1 कप मैदा। जम्मा मैले 2 कप मैदा राखेँ, हजुरहरूले आफ्नो सोइच्छा अनुसार राख्न सक्नुहुनेछ। त्यस्तै गरी मैले यसमा राखेँ यहाँ ज्वानो, नुनलाई पनि राखिदिएँ। अब यसमाथि राखेँ मैले थोरै तेल। अब यसलाई पानी नहालिकन मजाले हातले मुस्नुपर्ने हुन्छ एकछिन। हाम्रो पिठो चाहिँ अब यतिको भएको छ। मुस्दै जाँदाखेरि यसरी डल्लो पर्नुपर्छ, यस्तो हुनुपर्छ। अनि र मात्र हाम्रो निम्किन राम्रो बन्छ साथीहरू। अब यसलाई मैले 5-6 मिनट मुसिसकेको छु यसरी पानी नहालिकन। अनि अब यसमा म पानी राख्न जाँदैछु। पानी एकैचोटि राख्नु हुँदैन, अड्कलेर थोरै थोरै गरेर राख्दै जानुहोला। यो चाहिँ डो अलि साह्रो साह्रो चाहिन्छ हामीलाई, यसको डो गिलो हुनु हुँदैन, निम्किनको चाहिँ अलि साह्रो हुनुपर्छ। सो हजुरहरूले थोरै थोरै गरेर पानी राख्नुहोला।